पछिल्लो समय इन्टरनेटमा एउटा खबरले निकै हल्लीखल्ली मचाएको छ। खबर के छ भने सन् 2038मा एउटा क्षुद्र ग्रह पृथ्वीसँग ठोकिँदैछ, जसले मानव सभ्यतालाई नै खतरामा पार्न सक्छ रे।
सामाजिक सञ्जालमा यस्तै कुराहरू भाइरल भइरहेका छन्, जसले गर्दा मानिसहरूमा एक किसिमको डर पैदा भएको छ। तर के साँच्चै हाम्रो हालत पनि डाइनोसरको जस्तै हुन लागेको हो त? हो, यही प्रश्नको उत्तर आज हामी खोज्नेछौँ। यो सनसनीपूर्ण हल्लाको पछाडिको वास्तविकता के रहेछ, खोतलेर हेरौँ।
पछिल्ला केही हप्ता यता फेसबुक, टिकटक, युट्युब जता हेऱ्यो त्यतै 2038मा एउटा क्षुद्र ग्रह ठोक्किन्छ रे भन्ने जस्ता डरलाग्दा हेडलाइन भएका पोस्टहरू छ्यापछ्याप्ती देखिए।
पक्कै पनि यस्ता हेडलाइनहरू कतै न कतै देखिए होलान्। नासाले दियो चेतावनी, विशाल क्षुद्रग्रह 2038मा पृथ्वीमा ठोकिने पक्का, अब संसारको अन्त्य नजिकै छ। सुन्दैमा डर लाग्दो होइन त? तर यी सबैको उद्देश्य ध्यान खिच्ने र डर पैदा गर्ने मात्रै थियो, सत्य बताउने होइन।
अब अलिकति जासुसी गरौँ न त। आखिर यो कुरा आयो कहाँबाट? जब यसको जरो खोज्दै गइयो तब एउटा एकदमै अचम्म लाग्दो तर महत्त्वपूर्ण कुरा फेला पर्यो।
हो, यो डरलाग्दो खबरको स्रोत कुनै वास्तविक चेतावनी नै थिएन। यो त केवल एउटा अभ्यास थियो, एउटा ड्रिल, जसलाई मानिसहरूले पुरै गलत तरिकाले बुझे।
त्यसो भए यो वैज्ञानिक अभ्यास आखिर हो चाहिँ के र यो किन गरिन्छ त? यहाँ बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यस्ता अभ्यासहरू तयारीका लागि गरिन्छन्, मानिसलाई तर्साउनका लागि होइनन्।
यो क्षुद्रग्रह ठोक्किने अभ्यास भनेको भनौँ न एउटा काल्पनिक अवस्था हो। यदि भविष्यमा साँच्चै कुनै क्षुद्रग्रह ठोक्किने खतरा आयो भने त्यसलाई कसरी सामना गर्ने भनेर तयारी गर्न वैज्ञानिकहरूले एउटा नक्कली सिनारियो बनाउँछन्। ठ्याक्कै हामीले भूकम्पबाट बच्न मक ड्रिल गरे जस्तै।
यो तालिकाले अभ्यास र वास्तविक चेतावनी बीचको फरकलाई छर्लङ्ग पार्छ। एकातिर छ काल्पनिक परिदृश्य, जुन केवल तालिमको लागि हो, अर्कोतिर छ वास्तविक पुष्टि भइसकेको खतरा। एउटा यदि यस्तो भयो भने के गर्ने भन्ने प्रश्न हो भने अर्को यो हुँदैछ तयार रहनुहोस् भन्ने निश्चित जानकारी हो। धेरैजसो मानिसहरू यहीँनिर झुकिएका हुन्।
हो, यही 2024को अभ्यासमा एउटा काल्पनिक क्षुद्रग्रह बनाइएको थियो र त्यसको लागि काल्पनिक मिति राखिएको थियो 2038। यो मिति वास्तविक भविष्यवाणी थिएन, सिर्फ अभ्यासका लागि छानिएको एउटा मिति मात्र थियो। तर यही कुरालाई सन्दर्भबाट निकालेर पुरै भ्रमको पहाड खडा गरियो।
अनि हल्ला फैलाउने क्रममा त झन त्यो काल्पनिक क्षुद्रग्रहको नाम एपोफिस हो भनेर पनि प्रचार गरियो। तर सत्य के हो भने एपोफिस एउटा वास्तविक क्षुद्रग्रह हो। वैज्ञानिकहरूले दशकौंदेखि यसलाई ट्र्याक गरिरहेका छन् र उनीहरू ढुक्क छन् कि यसले पृथ्वीलाई कुनै खतरा पुर्याउँदैन। बरु 2029मा यो पृथ्वीको नजिकबाट सुरक्षित तरिकाले पार हुनेछ।
ल, अब यो भ्रमको कुरालाई यतै छोडेर वास्तविक विज्ञानतिर लागौं। वैज्ञानिकहरूले साँच्चै नै आकाशको निगरानी कसरी गर्छन् त? अब डरलाई तथ्यले हटाउने बेला आएको छ।
वैज्ञानिकहरूले अहिले पनि पृथ्वीको नजिकबाट जाने हजारौं वस्तुहरू, जसलाई नियर अर्थ अब्जेक्ट्स भनिन्छ, तिनीहरूको बाटो र गतिलाई निरन्तर निगरानी गरिरहेका छन्। यो कुनै एक दिनको काम होइन, यो 24 घण्टा चल्ने प्रक्रिया हो।
यसका लागि नासाले एउटा आधिकारिक प्रणाली नै बनाएको छ, जसको नाम हो सेन्ट्री इम्प्याक्ट रिस्क टेबल। यसले पत्ता लागेका सबै वस्तुहरूबाट कति जोखिम छ भनेर सूची बनाउँछ र मूल्याङ्कन गर्छ। यसले नै देखाउँछ कि यो विषयलाई कति गम्भीरताका साथ लिइएको छ।
र यो सबै निरन्तर निगरानी र तथ्याङ्कको विश्लेषणपछि आएको निष्कर्ष के हो त? त्यो हो, पृथ्वी आगामी 100 वर्षसम्म सुरक्षित छ। हो, अहिलेसम्म पत्ता लागेको कुनै पनि ठूलो वस्तुले निकट भविष्यमा पृथ्वीलाई कुनै ठूलो खतरा पुर्याउनेवाला छैन।
तर एउटा प्रश्न त बाँकी नै रह्यो, यस्ता भ्रमहरू आखिर किन यति छिटो फैलिन्छन् त? यसको पछाडि केही मनोवैज्ञानिक र केही प्राविधिक कारणहरू छन्।
भ्रम भाइरल हुनुका केही कारणहरू छन्। पहिलो, डरलाग्दा हेडलाइनहरूले हाम्रो ध्यान तुरन्तै तान्छन्। दोस्रो, यस्ता सनसनीपूर्ण कुराहरू मानिसहरूले धेरै सेयर गर्छन्। तेस्रो, धेरैजसो पोस्टहरू त केवल क्लिक बढाउनका लागि बनाइएका हुन्छन्। अनि अर्को महत्त्वपूर्ण कुरा, विज्ञान तथ्यमा आधारित हुन्छ, भावनामा होइन। तर यस्ता हल्लाहरूले हाम्रो भावनामा खेल्छन्।
त्यसो भए यस्तो अवस्थामा हाम्रो सबैभन्दा राम्रो हतियार के हो त? त्यो हो ज्ञान र सही जानकारी। अब यस्ता गलत सूचनाहरू कसरी चिन्ने, त्यसको बारेमा कुरा गरौँ। जब पनि यस्ता डरलाग्दा दाबीहरू अनलाइनमा देखिन्छन्, यो तीन चरणको सरल प्रक्रिया अपनाउनु एकदमै उपयोगी हुन्छ। पहिलो, स्रोत जाँच गर्नुहोस्। दोस्रो, आधिकारिक वेबसाइटमा जानुहोस् र तेस्रो, सनसनीपूर्ण कुरामाथि प्रश्न उठाउनुहोस्।
अन्तमा हाम्रो जिम्मेवारी डर फैलाउनु होइन, बरु सही जानकारी फैलाउनु हो। विज्ञानलाई बुझौँ, तथ्यमा विश्वास गरौँ। यसो गर्दा हामी भ्रमबाट बच्ने मात्र होइन, ज्ञानले अझ बलियो पनि बन्छौँ।